घर परिवार सुख भए पनि मानसिक टर्चर होला, फिजिकल्ली दुःख होला, हरेक कुराहरू हुन्छ होइन। एउटा छोरी मान्छेले 14 वर्षको मान्छेको बिहा भइसकेपछि श्रीमान हुन्छ, श्रीमान भइसकेपछि त्यसले कति दुःख कष्ट सहनुपर्छ। यदि अरू कुरा के गर्नु, मैले मान्छे भेट्न बोलाउँदाखेरि मलाई होटल गेस्ट हाउस हुँदै पनि आउनु भन्नुहुन्थ्यो नि त। अनि माथि स्क्रिप्ट लेख्नु छ अस्मिता, यहाँ माथि आऊ भन्नुहुन्थ्यो नि। म त बाठी के सानैदेखि पनि मैले मेरो श्रीमानलाई लिएर जान्थेँ, यति सपोर्ट गर्ने क्या, उहाँलाई लिएर जान्थेँ, अनि तल मुनि राख्थेँ क्या उहाँलाई, मुनि राखेर उहाँलाई उहाँलाई थाहा छ, सबै थाहा छ। उहाँ तल बस्नुहुन्थ्यो नि, मलाई केही पऱ्यो भने म हजुरलाई मिस कल गर्छु आउनु है भनेर भन्थेँ क्या। बिहा भयो जाने नजाने अन्जानमा होइन, जे भयो अब त्यो आफ्नो जिन्दगीको भोगाइ हो होइन। त्यसलाई र पनि अहिले ठिक छ, राम्रो छ, हरेक कुराहरू सङ्घर्ष गरेर आफू ठाउँमा छु होइन। हेर्नु न, यत्रो बाल सानो बच्चा खेल्दै खेल्दै गरेको बच्चालाई एउटा अर्को घरबाट त्यत्रो म्याच्योर्ड केटाले बिहा गरेर ल्याएको होइन। उहाँहरूले कुरा पनि कहिलेकाहीँ त गर्नु त्यस्तो त्यस्तो कुराहरू कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक कुराहरू रिलेसनकै कुराहरू पनि मान्छेहरूले गरिरहेका हुन्छन्। त्यस्तो गतिविधिहरू त एकदम जीवनमा धेरै आए। त्यही मैले भने नि, म सही वे हिँड्न खोजेँ, दुःख होस् काँडै काँडा बिछ्याएको भए पनि म सही मार्गदर्शन अपनाएर हिँडेँ, त्यस्ता तँलाई मन पराउँछु। आज मसँग आइज, मसँग गफ गर्न आइज, म यति पैसा दिन्छु, यस्तो हो भन्ने मान्छे हाम्रो इन्डस्ट्रीमा पनि कम छैन।
कता कता अलिकति छुच्ची छुच्ची क्यारेक्टर पनि हुनुहुन्छ होइन, तर रियलमा त्यस्तो हुनुहुन्न। तर हेर्दाखेरि पनि छुच्ची छुच्ची हुन्छ कि जस्तो लाग्छ, सिरियलहरूमा पनि त्यस्तो त्यस्तो देखिन्छ प्रायः जसो।
एकदम छुच्चो है, पनि छुच्ची यस्तो क्यारेक्टर छ।
एकदम।
म फिल्महरूमा पनि त्यो क्यारेक्टर देखेर मलाई रिस उठ्छ कि, त्यो जुनाको जेठानीको क्यारेक्टर मलाई नै रिस उठ्छ।
तपाईँ रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ?
म त एकदम कुल, म कसैले भन्यो भने पनि सहने। अर्काले मसँग अरू कोही रिसायो भने ला मसँग किन ऊ रिसाएको होला, के भयो, मैले चित्त दुखाएँ किन होला, मसँग बोल्दै हुन्थ्यो, खुसी भयो हुन्थ्यो। कहिले जीवनमै मलाई आएन म मान्छेसँग रिसाउन चाहिँ, झगडा गर्न पनि आएन। घर परिवारलाई म आफू जति दुःख भए पनि पीडा भए पनि बरु रुएर लुकेर एक्लै ढोका थुनेर रुन्छु, बरु कसैलाई देखाउँदैन थिएँ, आज देखियो।
होइन, यो कुरा गर्दै गर्दाखेरि आएको कुरा हो, देखाइएको होइन, आएको कुरा भन्न मिल्छ होला। अब जुनाबाट कतिको एक्सपेक्टेसन त धेरै राख्नु भएको छ होइन, जुना नै हो मेरो अबको जिन्दगी जुना नै हो होइन त।
होइन, मैले चाहिँ एकदमै जुनाबाट धेरै नै आश राखेको छु होइन, धेरै नै दर्शकहरूको माया पाइन्छ, दर्शकहरू हलसम्म गएर हेरिदिनुहुन्छ भन्ने आश चाहिँ यो मनभरि छ। दिनरात म त भगवान्सँग प्रार्थना गर्छु। मैले त कहिलेकाहीँ भगवान् अब यो माघ 25 गते फिल्म हिट होस् है भगवान्, के अरे हाम्रो गणेश भगवान्लाई, म चाहिँ गणेश भगवान् चाहिँ मेरो साथी जस्तो लाग्ने के, अनि गणेश भगवान् फिल्म हिट गराइदिनु, हजुरलाई म यति लड्डु चढाउँछु है भनेर भगवान्लाई घुस खुवाए जस्तो म त्यसो नै भन्छु के, त्यसरी क्या, त्यसरी भन्ने।
फेरि आज मङ्गलबार पनि
अनि त्यो चलो चलो त्यो सपना पनि त्यस्तै, ए भगवान् फिल्म के हुन्छ के हुन्छ भनेर डर लाग्छ। तर म चाहिँ 100% नै एकदम विश्वस्त छु कि फिल्म चल्छ, एकदम दर्शकले मन पराइदिनुहुन्छ, त्यसमा मेरो क्यारेक्टरलाई पनि अझै माया गरिदिनु होला, गाली गरे पनि माया गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ।
पक्कै पनि त्यो क्यारेक्टर हेर्दा र स्टोरी हेर्दाखेरि साँच्चै नै फिल्म सुपरहिट हुन्छ नि, हुने नै छ।
हुन्छ। अनि हेर्नु न, यत्रो बाल सानो बच्चा खेल्दै खेल्दै गरेको बच्चालाई एउटा अर्को घरबाट त्यत्रो म्याच्योर्ड केटाले बिहा गरेर ल्याएको होइन, अलिअलि थोरै थोरै त मेरोमा पनि मिल्छ, मिल्छ
तपाईँको चाहिँ कतिको म्याच्योर्ड हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो?
म्याच्योर्डै भइसकिन्छ। नभनौँ बिचरा, भरे हेरेर चित्त दुखाउनुहुन्छ छोट।
पक्कै पनि पर्सनल कुराहरू यथा सुरुवात दिनदेखिबाट नै दुःख नभए पनि दुःखको फिल गर्नुभएको छ होइन, त्यो उमेरदेखिबाट, बाल्यकालदेखिबाट नै कलाकारिता क्षेत्रमा पनि अलिअलि दुःख पाउनु भएको छ भन्ने न्युज मैले सुने, आज म सोध्दैछु कतिको दुःख भोग्नु पर्यो यो कलाकारिता क्षेत्रमा चाहिँ?
धेरै नै दुःख पनि भोगेँ, सङ्घर्ष पनि गरेँ, मेरो आफ्नो बेस्ट दिन पनि खोजेँ। अब सिरियल गर्दाखेरि उहाँहरूलाई मेरो एक्टिङ पनि मनपर्ने होइन, यही कलाकार चाहिन्छ चाहिन्छ पनि भन्ने, अनि हरेक कुराहरू आउँछन् नि त्यहाँ, आर्थिकको कुरा आउँछ। काम गरिरहँदाखेरि जस्तो अब कुनै मेरो क्यारेक्टर हिट भयो, मेरो पियरको अलिक कम भयो भने त्यो उनीहरूको आफ्नो मान्छे छ, प्रोड्युसर ऊ आफै छ भने टक्क मलाई निकाल्ने होइन, भरे त्यस्तो पनि छ क्या यहाँ त धेरै नै। अहिले अब कतिवटा सिरियल मेरो भइरहेछ होइन, अब त्यो पनि छ होइन। अब त्यस्तो त्यस्तो हुन्छ दुःख दिनेहरू, अनि घरिघरि त चित्त दुख्छ क्या, त्यस्तो गऱ्यो भने त मान्छेले अब कति वर्षको लागि हामीले 2-4 वर्ष सिरियल गरिरहेको हुन्छ, एक भागदेखि 200सम्म गरिरहेको हुन्छ, अनि बिचमा फत्ता निकाल्दाखेरि उनीहरूलाई हामीले केस गर्न पनि सक्थ्यौँ, तर मैले त्यो कुरा पनि गर्दिनँ क्या, उहाँहरूलाई केही कुरामा चित्त बुझेन, ठिकै छ त, भगवान्ले उपरबाट दिनुहुन्छ, ठिक छ भन्छु।
जस्तो अस्मिताजी, हजुरलाई एउटा न्युज सुने मैले, यो न्युज सत्य हो होइन, त्यही भएर म सोध्दैछु होइन। कुनै समय यहाँ अलि अगाडि निर्देशकले तपाईँलाई बोलाउनु भएर अनि काम नदिएर अन्य कुराहरू अन्य गतिविधिहरू भयो भन्ने खालको एउटा समाचार मैले सुनेको थिएँ, यो के हो, यथार्थ कुरा कस्तो हो?
त्यो चाहिँ म अलिक अबुझै थिएँ, त्यही 16, 17, 15, 16 भनेपछि त्यही हो, 15-16 वर्ष केटाकेटी मान्छे बुद्धि हुँदैन थियो होइन। उहाँहरूले भेट्न बोलाउनु भयो दरबार मार्ग, भेट्न पनि गएँ, गीतकै सुटको लागि हो। अनि म खुसी भएर घर पनि आएँ, आफू म्यारिडै हो भने बच्चा जस्तै थिएँ नि त होइन, बच्चै थिएँ होइन, खुसी भएँ, घरमा सुनाएँ गीतको लागि भने उहाँहरूले त सानै बच्चा देखेरै बोलाउनु भएको हो, मैले चाहिँ आज भनेँ। अनि त्यसपछि अनि कुरा गर्दै जाँदा उहाँहरूले फेरि बेलुका कल गरेर कुरा गर्न खोज्नुभयो। अनि ल्यान्डलाइन फोन थियो त्यतिखेर। अनि अघि म हजुरहरूलाई भेटेर आएको, अब कहाँ आउँछु त, पर्सि सुट छ, म सुटमै भेट्छु भने मैले, होइन यहाँ अहिले भेट्नु पऱ्यो भनेर 6 बजीतिर 6:30 बजीतिर दरबार मार्गमा भेट भन्नुभयो। अनि ड्रेस नाप्ने भन्नुभएको थियो भोलिपल्ट। अनि होइन अब ड्रेस नाप्ने कुरा गर्नुभएको छ, ल भोलि भेट्छु भने गएँ। अनि कस्तो हो कि हाम्रो इन्डस्ट्री होइन, सबै मान्छे त्यस्तो हुन्छन् कि कोही कोही हुनुहुन्छ कि होइन, यो नजरले अचम्म लाग्छ। भोलि ड्रेस नाप्छु, ड्रेस नाप्नलाई बोलाउने हो नि त मेरो त, म गीतको त्यहाँको त्यो मेन मोडल ड्रेस नाप्नलाई बोलाएको छु। उहाँले मलाई भोलिपल्ट 11 बजी 10:30 बजीमा भेट्छु अनि नाप लिन जान्छु ड्रेस त्यही राजजीको मलाई के, राज टेलर्स त्यतिखेर पनि थियो कि, अनि त्यहाँ जानुपर्छ है ड्रेस लिन भन्नुभएको थियो। अनि त्यहाँबाट हुन्छ भने मैले, अब 10:30 भयो मलाई कल गर्नु भएन नि त लिन कहाँ हो के, मैले कल गरेँ। उहाँहरूले भन्नुभयो तपाईँ हिजो बोलाउँदा आउनु भएन, त्यही भएर हामीले मोडलै अर्को राख्यौँ रे, त्यस्तो भन्नुभयो क्या। अनि उहाँहरूले कुरा पनि कहिलेकाहीँ त गर्नु त्यस्तो त्यस्तो कुराहरू कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक कुराहरू रिलेसनकै कुराहरू पनि मान्छेहरूले गरिरहेको हुन्छन्, तर त्यस्तो कुराहरूलाई इग्नोर गरेर आफ्नो गच्छ मसँग काम गर्ने क्षमता छ, मलाई सही तरिकाले काम दिनुहुन्छ भने बोलाउनुहोस्, नत्र नबोलाउनुहोस् भने मैले त्यो कुरा पनि गरेँ। त्यस्तो त्यस्तो पनि धेरै हुन्थ्यो। त्यो सिचुएसन पार गर्दा गर्दै आज एउटा आफ्नो पारिश्रम लिएर मेरो पारिश्रम यति हो है भनेर मैले काम गर्न सक्ने भएको छु होइन। यदि अरू कुरा के गर्नु, मैले मान्छे भेट्न बोलाउँदाखेरि मलाई होटल गेस्ट हाउस हुँदै पनि आउनु भन्नुहुन्थ्यो नि त। अनि माथि स्क्रिप्ट लेख्नु छ अस्मिता यहाँ माथि आऊ भन्नुहुन्थ्यो नि। म त बाठी के सानैदेखि पनि मैले मेरो श्रीमानलाई लिएर जान्थेँ, यति सपोर्ट गर्ने क्या, उहाँलाई लिएर जान्थेँ अनि तल मुनि राख्थेँ क्या उहाँलाई, मुनि राखेर उहाँलाई उहाँलाई थाहा छ, सबै थाहा छ, उहाँ तल बस्नुहुन्थ्यो नि, मलाई केही पऱ्यो भने म हजुरलाई मिस कल गर्छु आउनु है भनेर भन्थेँ क्या। अनि उहाँ मुनि राख्थेँ म उहाँलाई, अनि राख्दाखेरि म माथि जान्थेँ नि त। अनि अब त्यस्तो त मान्छेहरू बोल्न त बोलिहाल्छन्, बोलेपछि मलाई तपाईँहरूलाई यस्तो भनेको कुराहरू बोलेको मन पर्छ, कोही त राम्रै कामकै लागि बोलाइसिन्थ्यो, बोलाएर ल ठिक छ भन्नुहुन्थ्यो। अनि त्यसरी पनि आएँ। कति सिचुएसनहरू पार गर्दै गर्दै आएको के, म गलत ट्र्याक गलत वे गलत सोचमा थिएँ भने नि, तर गलतै ट्र्याक जाँदा पनि मान्छे सही तरिकाले ठाउँमा पुग्छन् कि क्या हो जस्तो पनि फिल भयो मलाई। तर म त्यो गलत ट्र्याकमा नगइकन जेसुकै होस् म खाना पाए पनि नपाए पनि बरु जे छ त्यही खान्छु, त्यही तातो पानी उमालेर खान्छु, तर मेरो आफ्नो स्वाभिमान आफ्नो इज्जत बेचेर म कुनै काम गर्दिनँ भनेर म धेरै ठाउँबाट निक्लेर म कति सिरियलबाट निक्लेको रिजन पनि त्यही हुनसक्छ। अब कति मैले खेलेका सिरियलहरू छन्, मेरो नाम नभनौँ, अब कति उहाँहरूको प्रस्ताव मलाई मन नपर्न सक्छ, उहाँहरूले बजाएको मादलको तालमा मैले ननाचेको पनि हुनसक्छु होइन। अब बिना ट्र्याकको अपबिटमा उहाँले बजाउनुहुन्छ भने त म नाच्न सक्दिनँ नि त। सही बाटो सही वे सही लक्ष्य सही गन्तव्यमा जाने मान्छेहरूलाई जहिल्यै सहकार्य गरेर आजसम्म उहाँहरूसँग हिँडिरहेको छु। तर धेरै त्यस्तो मान्छे धेरै दुःख सङ्घर्ष गरेर यहाँ छु। तर यो सब आज म यसरी कलाकार हुनुमा के अरे यो ठाउँमा मलाई पुर्याउनु भने मेरो घर परिवारको पनि धेरै सपोर्ट छ, मेरो श्रीमानको झन् धेरै सपोर्ट छ, उहाँलाई धेरै धेरै माया छ, सम्मान छ होइन। अनि उहाँलाई लिएर जाँदा धेरैले चाहिँ मेरो बाबा भन्नुहुँदो रहेछ, मेरो बाबा भनेर चिन्नु भएको हो धेरैले, अनि बाबा भनेर चिन्नु थियो। पछि अहिलेको समय चाहिँ मैले प्रायः जसो सिरियलमा सबैलाई चिनाइसकेको छु। अनि यति चाहिँ हो, सानो उमेरमा बिहे गर्दा दुःख पीडा शारीरिक रूपमा आफूलाई भएको हो, उहाँहरूले चाहिँ त्यस्तो शारीरिक अब मानसिक यातना दिने कर्म चाहिँ कसैले पनि गर्नुभएको छैन। मेरो सासू पनि एकदम बुढी हुनुहुन्छ, उहाँले छोरीले जस्तै माया गर्नुहुन्छ, धेरै वर्ष भयो नि त उहाँहरूसँग बसेको होइन, सबै राम्रो छ अहिले, ठिक छ।
कलाकारिताको यो एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ तपाईँ, जसले जे भने पनि त्यतातिर नलाग्ने, आफ्नो वे लाग्ने होइन। र त्यस्ता यो भनिरहँदा गर्दाखेरि त्यस्ता गतिविधिहरूको सामना गर्नु परेको परेन, त्यस्ता आइपरेकी परेनन्, त्यस्ता प्रस्तावहरू जुन तपाईँको लागि थिएनन् र अरूको लागि स्वार्थपूर्ण थिए, त्यस्ता गतिविधि भेट्नु परेको परेन?
मेरो पर्सनल जिन्दगीमा मैले त हजारौँ भेटिसकेँ।
एक सेकेन्ड ल।
त्यस्तो गतिविधिहरू त एकदम जीवनमा धेरै आए। त्यही मैले भने नि, म सही वे हिँड्न खोजेँ, दुःख होस् काँडै काँडा बिछ्याएको भए पनि म सही मार्गदर्शन अपनाएर हिँडेँ, त्यस्ता तँलाई मन पराउँछु। आज मसँग आइज, मसँग गफ गर्न आइज, म यति पैसा दिन्छु, यस्तो हो भन्ने मान्छे हाम्रो इन्डस्ट्रीमा पनि कम छैन, हुनुहुन्छ।
तर बिना स्वार्थ काम लाएर कलाको सम्मान गर्ने डाइरेक्टर प्रोड्युसरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै सम्मान गर्छु। आज जुन जुन मैले काम गरेको छु म उहाँहरूसँगै छु क्या। यति यति राम्रो, यति बेस्ट हुनुहुन्छ हाम्रो। मैले चाहिँ यो सिरियलको उसमा भन्नुपर्दा चाहिँ हाम्रो शिव शर्मा कँडेल हुनुहुन्छ अहिले सौता जेठी कान्छीको, अनि त्यहाँबाट टुहुरी, त्यो सिरियलहरू छ। अहिले चाहिँ उहाँकै सिरियल गरिरहेको छु। एकदम क्या उहाँले चाहिँ कता सही बाटो गन्तव्य नानी मान्छेहरू यस्तो हुन्छन्, यस्तो गर्नुपर्छ, यसो देखाउनुहुन्छ क्या। उहाँ पनि त स्वार्थी भएको भए त केही कुराहरू बोल्नुहुन्थ्यो होला नि त होइन। र सबै मान्छेहरू त्यस्तो हुँदैनन्। अहिले त म उहाँहरूले एक भन्दा दुई भन्न सक्ने छु, हानिदिइहाल्छु नि मुक्का होइन। त्यो बच्चा बेलामा चाहिँ होइन त्यस्तो कुराहरू आउँथ्यो, तर त्यसलाई मैले सबै छोप्दै लगाएँ। पहिला कुरो त मै 15 वर्ष हुँदा मेरो श्रीमान हुनुहुन्थ्यो, ब्याक सपोर्ट होइन, यत्रो जेङ्गो ठुलो बढी, उहाँहरूले उहाँलाई देखेको भए त मसँग बोल्न पनि सक्नुहुन्न थियो होला। इभन मैले जहाँ बोलाए पनि उहाँ लिएर जान्थेँ, तर परै राख्थेँ, कसैले देखाउनु थियो। त्यही भएर पनि मलाई सहज भयो।
त्यही भएर आज एकदम राम्रो टिमसँग जोडिनु भएको छ, जुना टिमसँग होइन। अब थोरै अलिकति सिरियलको पनि कुरा गरौँ न। जस्तो तपाईँ सिरियलमा अलिक बढी धेरै देखिने पात्र हुनुहुन्छ, कलाकार हुनुहुन्छ र तपाईँको एकदम धेरै लोकप्रिय सिरियल सौतनी आमा, जसमा आफै पनि आमा बनेर खेल्नुभएको छ होइन, सौतनी आमै बनेर खेल्नु, त्यसमा पछिल्लो समय नदेखिनुको कारण के छ?
सौतेनी आमा एउटा सानो फुच्ची छोरी थिएँ। अब यसमा चाहिँ स्पेसली मलाई नै थाहा भएन म किन देखिनँ, मलाई त्यहाँबाट किन आउट गराउनु भयो भन्ने कुरै थाहा भएन। तर इभन जे कुराको पनि निकाल्नु छ छोड्नु छ भने त अस्मिता यस्तो है, यस्तो भयो तिम्रो कुरा मलाई यसरी चित्त बुझेन के हो भनेर दुईजना गफ गरेर ल यस्तो कि तिम्रो कथा टुङ्ग्यो, आजदेखि अब यो सौतेनी आमा सिरियलै सिद्धियो भन्नु पऱ्यो। सौतेनी आमा सिरियल पनि चलिरहेको छ, तर मलाई थाहा छैन क्या। त्यो चाहिँ उहाँहरूको मनमा होइन धर्म होइन अधर्म पलाएको क्या, अर्काको उन्नति प्रगति देख्न नसक्नु भएको होला। यो कुरा मलाई भन्दा पनि हाम्रो प्रोड्युसर हुनुहुन्छ नारायण नेपाल, कुनै दिन इन्टरभ्यू लिनुभयो भने उहाँ हजुरहरूले उहाँलाई सोध्नुहोस् के, उहाँको मन सफा छ कि धमिलो छ कि कालो छ कि धर्मात्मी हुनुहुन्छ कि पापी हुनुहुन्छ कि दैव जानुहोस्। मलाई चाहिँ मेरो कर्म, मेरो आफ्नो कर्मलाई जहिले न्याय गर्ने मान्छे हो। मैले सौतेनी आमा त्यो लास्ट भागमा मेरो मर्ने सिन, कहाँबाट म मर्दैछु कि सम्झेको हो कि भन्ने भयो क्या मलाई। मर्ने सिन थियो होइन, त्यहाँबाट उहाँहरूले चाहिँ मलाई बिदा गर्नलाई मार्न लाग्नुपर्छ, मार्नु पनि भएन यसो गरेर। तर ठिक छ, मैले अनि मैले भने मेरो धर्म मेरो कर्म हो, मैले जस्तो कर्म पनि गर्छु, अब ठिक छ, मेरो आफ्नो कामलाई त मैले न्याय गर्छु भनेर म हिँडेको। अझै पनि म सौतेनी आमा सिरियललाई अति नै माया गर्छु। म एक भागदेखि त्यत्रो 4-5 वर्षसँगै काम गरेको एउटा फ्यामिली भइसकेको मान्छे होइन, एउटा फ्यामिलियर भएर काम गरेको। अब दाईको मनमा के आयो त्यो त दाईकै मनमा होला, तर मलाई अथाह माया छ, प्रेम छ। आज प्राय बाटो हुँदै जहाँ हिँड्दा पनि सौतेनी आमाको चण्डिका भन्नुहुन्छ, चण्डिका नामले पनि धेरैले चिन्नु भएको छ। अनि त्यो कामहरू उहाँहरूले के गर्नुभएको त्यो चाहिँ मलाई थाहा छैन।
यो सिरियलहरूमा छुट्नी टुट्नी भइरहन्छ, तर यो निकालिने पात्र यो सन्दर्भ चाहिँ अलिक बढी देखिन थालेको छ। भन्दै नभनिकन कथै नआइकन मार्ने सिन आइदिने, अनि निकालिदिने, विदेश पठाइदिने होइन, यस्तो तरिकाले चाहिँ कलाकारलाई त्यसबाट हटाउने ऊ छ, चलन छ, आइरहेको छ। के लाग्छ, किन हटेको जस्तो लाग्छ? किनभने तपाईँ सौतानी आमामा तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ, तपाईँ बिना सौतानी आमा अलिक खल्लो खल्लो जस्तै लाग्थ्यो होइन, तर अब अहिले हुनुहुन्न। कतिपयले त सौतानी आमा हेर्न छोडिसक्नुभयो होला, सौतानी आमै छैन, सौतानी के हेर्नु भनेर होइन। सो तपाईँलाई चाहिँ केही स्वार्थ लुकेको थियो कि?
खै अब बिना स्वार्थ स्वार्थी नै हुनुहुन्न थियो भने त हामीलाई एक्कासी के भनेर निकाल्नु पर्यो। यति वर्षसम्म काम गरेको मान्छेको माया प्रेम हुँदैन, एक दिन भेटेको त हुन्छ। हामी त 4-5 वर्ष एउटै थालमा खाना खाएर सुटिङ गर्दा सँगसँगै बसेको मान्छेको त माया प्रेम त हुन्छ नि त होइन। तर पनि त्यो दाइलाई त म त अझै पनि माया गर्छु, अदा प्रेम गर्छु, एकदम सम्मान छ। राम्रो होस् उहाँको सिरियल, सुपर डुपर हिट होस्, अग्रिम शुभकामना। स्वार्थ त खोइ उहाँमै होला केही स्वार्थ, ममा चाहिँ केही छैन। मेरो प्रति, मेरो मनबाट त उहाँहरूप्रति, सिरियलप्रति, सौतेनी आमाप्रति सदैव मेरो मायै माया छ।
कलाकारको कलाकारिता तपाईँमा अथाह छ। फिल्म जुना भन्ने फिल्ममा देखिएको वचन छ, छिट्टै आउँछ माघ 25 गते, हेर्नुहोला। र कलाकारिताले तपाईँलाई रोक्दैन। अब यो फिल्म हेरिसकेपछि झन् यति धेरै ओहिरो आउँछ र हाम्रो पनि शुभकामना छ। अन्तिममा के भन्न चाहनुहुन्छ अनि हामी छुट्टिन्छौँ।
स्पेसली त अब जुना मुभी माघको 25 गते आउँदैछ। हजुरहरूले अरू बेलै पनि मलाई एकदम मेरो सबै सिरियलहरू हेरिदिनु भएको हुन्छ, टिकटकदेखि फेसबुक लाइभ सबैमा धेरैभन्दा धेरै माया पनि गरिदिनु भएको छ। अझ धेरै माया गरिदिनु होला। माघ 25 गते जुना फिल्म हेरिसकेपछि हजुरहरूको मनले, मुटुले, मस्तिष्कले पोजिटिभ भाइब्रेसन ल्याउनेछ। समाजमा, गाउँमा, टोलमा, छिमेकमा कहीँ पनि बालविवाह गर्नु हुँदैन, कसैलाई अत्याचार गर्नु हुँदैन, कसैलाई हेप्नु हुँदैन, कसैले मै पनि गर्दा लास्ट आवरमा त्यो सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा सन्देश बोकेको जुना मुभी हजुरहरूले एकचोटि हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि अपेक्षित फिल्म रहेको छ। पछिल्लो समयमा जुना फिल्म हेर्न आतुर हुनुहुन्छ दर्शकहरू पनि, हाम्रो पनि शुभकामना छ। अनि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, thank you so much. यसरी कुरा गर्न पाएँ, मेरो मनको अलिकति मैलो भए पनि पोख्न पाएँ। I am so happy. र लास्टमा फेरि पनि हजुरलाई के भन्न चाहन्छु भने माघ 25 गते प्लिज तपाईँहरूले टिकटकमा पनि मलाई कति धेरै माया गर्नुहुन्छ है, मिलियन मिलियन कति मिलियन करोडौँसम्म जान्छ। त्यही भएर जुना मुभी एकचोटि मेरो लागि पनि हजुरले हेर्नुहोला। त जहिले छुच्चीको क्यारेक्टर गर्नु छ, यस्तो राम्री मान्छे सोझो भएर खेल्नु न भन्नुभएको छ, तर के गर्नु बाध्यता बस जुनामा पनि छुच्चीकै क्यारेक्टर छ, हेरेर त्यहाँ गाली भक्कु गर्नु मलाई फिल्मबाट निस्किएपछि धेरै माया गरिदिनु होला। हस् त, नमस्ते नमस्ते। हस्।